साथीहरू, आज म यस्तो ठाउँमा आएको छु, हेर्नुहोस् न उहाँ पछाडि कति पछाडिसम्म कति धेरै गाडी छ के। तपाईँले खोज्नु भएको गाडी यहाँ यो ठाउँमा नपाउने भन्ने सम्भावना एकदमै कम छ है। अब आज हामी कहाँ आएका छौँ त हेर्नुहोस् त, यहाँ शिवज्योति अटो सेन्टरमा। हामीले यहाँको भिडियो तपाईँहरूलाई पहिला पनि धेरै नै ल्याउने गरेका थियौँ र तपाईँहरू धेरैजनाले मन पनि पराइरहनु भएको थियो। त्यही भएर आज पनि हामी चाहिँ यहाँ सबै भएको सबै गाडीहरूको जानकारी चाहिँ दिन सकिँदैन, किनभने हाम्रो भिडियो लगभग 1.5 घन्टाको हुन्छ। तर आज हामी तपाईँहरूलाई एसयुभी र ह्याचब्याकको बारेमा चाहिँ यहाँ भएको गाडीहरूको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ र हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ बहिनी आसमा। पानीमा भिजिरहनु भएको छ उहाँ, पानी परिरहेको छ, घाम पनि लागिरहेको छ, अचम्म भइरहेको छ। बहिनी के छ हालखबर?
एकदम ठिक छ।
पानी डिस्टर्ब गर्दैन नि हामीलाई?
केही डिस्टर्ब गर्दैन नि, भित्र अहिले सोरुमै हाम्रो भित्रभित्र खुलिसक्यो अनि।
ल हेर्नु, मैले अघि देखाइसकेँ भित्र होइन कति छ भनेर। ल अब मैले अघि के भन्दै भने प्याट्ट लाएर होइन, तपाईँले खोज्नु भएको अनि यहाँ नपाउने भन्ने चाहिँ कुनै गाडी नै छैन, सबै गाडी छ भनेर भन्दै, मैले सही भने कि गलत भने?
एकदम सही भन्नुभयो नि, अहिले नभए नि आइहाल्छ फेरि 2-3 दिनपछि।
हो ल है त। अब यो सबै गाडीको जानकारीको लागि चाहिँ हामी यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला अनि हामी भिडियोलाई कन्टिन्यू गरौँ है त बहिनी।
हुन्छ।
ल अब सबभन्दा पहिला तपाईँ हामीलाई कुन गाडी देखाउनुहुन्छ बहिनी?
म तपाईँलाई यस्तो गाडी देखाउँछु होइन, जो अटोमेटिक गियरमा छ अनि एकदमै रिजनेबल प्राइसमा आउँछ क्या।
हो र, कुन हो? यो फोर्डको गाडी हो र?
यो हो नि, यो फोर्डको फिगो।
फिगो? ए म त फ्री स्टाइल भन्ने ठानिरहेको।
होइन नि, यो न्यू सेपमा रहेको यो फिगो हो। यो चाहिँ 2016 मोडलको गाडी हो। अटोमेटिक गियर रहेको छ भने यसमा चाहिँ तपाईँले 1500 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ।
ए 1500 सिसीको पेट्रोल भनेपछि इन्जिन पनि ठुलो छ, पावरफुल छ होइन। अनि यो पहिलाको फिगो भन्दा अलिकति ठुलो हो र जस्तो लाग्यो नि मलाई यो।
अलिकता ठुलो, यसलाई चाहिँ अब क्रस ओभर एसयुभी टाइपको नि भन्न मिल्यो क्या।
ए ल, भनेपछि कसैलाई चाहिँ एउटा मिड लेभलको ह्याचब्याकमा चाहिँ अटोमेटिक गाडी चाहिएको छ भने यो गाडी पनि हामीसँग रहेको छ।
तपाईँ यसको प्राइस सुन्नुभयो, तपाईँलाई प्राइस कति जति जस्तो लाग्छ त नि तपाईँलाई यसको?
कतिको? 14को भन्नुभयो?
16को।
16को भनेपछि लगभग 20-21 लाख पर्छ होला।
कहाँ त्यत्रो पर्नु, 18,75,000मा छ यो गाडी।
ए हो र, अटोमेटिक गाडी पनि त्यति सस्तोमा आउँछ भने? ए ल
शिवज्योति अटो सेन्टरमा आउँछ नि।
ओके ल, भने हामीले अघि नै भनिसक्यो नि होइन, खोजेको गाडी नपाउने भन्ने सम्भावना नै हुँदैन होइन।
त्यो हुँदै हुँदैन।
अनि प्राइसमा के छ? नेगोसिएसन, फाइनान्स अप्सनहरू के के छ?
राखेको प्राइसमा नेगोसिएबल पनि हुनेछ अनि फाइनेन्स पनि यो 16 मोडल गाडीलाई फाइनेन्स पनि गरेर जानु
मिल्छ है। ल अब अटोमेटिक गाडी पछि अब हामीलाई कुन गाडी देखाउनुहुन्छ फेरि?
अब तपाईँ 7 सिटरमा टोयोटाको एभेन्जा गाडी हेर्नुहुन्छ।
ए यो गाडी 7 सिटर हो?
7 सिटरमा हो।
टोयोटाको जीप पर्यो।
टोयोटाको गाडी।
ए के छ यसको विशेषताहरू, के के छ खास कुरा भन्नु त?
यो चाहिँ 13 मोडलको गाडी हो। यसमा चाहिँ तपाईँले 1300 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ भने गाडीको प्राइस पनि 19,50,000, त्यसमा अझ नेगोसिएबल पनि हुनेछ।
13 मोडलको गाडीलाई 19,50,000 पर्यो।
हजुर।
यो डिजल पेट्रोल के हो?
पेट्रोल भेरिएन्टमा हो।
पेट्रोल भेरिएन्ट, 1300 सिसीको इन्जिन, 7 seat capacity.
हजुर, 7 सिट।
ल यो पनि कसैलाई बलियो खालको सस्तोमा चाहिँ एउटा होइन धेरैजना बोक्न मिल्ने चाहिँ गाडी चाहियो भने यो पनि रहेको छ। अब हामी कुन गाडी हेर्छौँ फेरि?
अर्को हामी ह्याचब्याक गाडी हेरौँ। हामीसँग भिडब्लुको पोलो गाडी छ 1200 सिसी पेट्रोल इन्जिनमा। यो चाहिँ हाइलाइन भेरिएन्टमा रहेको छ भने यसमा फिचर सबै पाउन सक्नुहुनेछ। गाडीको प्राइस पनि एकदमै रिजनेबल 15,50,000 रुपियाँ छ। त्यसमा नेगोसिएबल हुनेछ भने डकुमेन्ट पुरा गर्नुभयो भने फाइनेन्स पनि गर्न मिल्छ।
13 मोडलको गाडीलाई 15.5 लाख रुपियाँ।
हजुर,
ओके, 13 मोडलको भने त्यसमा फाइनेन्स गर्न मिल्छ बहिनी?
फाइनेन्स गर्न मिल्छ। यसको लागि चाहिँ डकुमेन्ट अलिकति स्ट्रङ टाइपको हुनुपर्छ।
ए ओके, भनेपछि आफ्नो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ स्ट्रङ छ भने चाहिँ यसमा फाइनेन्स गर्न मिल्ने भयो होइन त?
मिल्छ।
ओके ल, अब हामी फेरि कुन गाडी हेर्नेछौँ?
अब तपाईँलाई मैले भर्खरै टोयोटाको 7 सिटरमा 20 लाखको बजेटभित्रमा गाडी देखाएको थिएँ। अब हामीसँग चाहिँ अलिकता बजेट माथि जाने खालको 2018 मोडलको अटोमेटिक गियरमा टोयोटाको रस छ।
हजुर,
यो पनि 7 सिटर नै गाडी हो,
ए यो चाहिँ रस भन्छ यसलाई चाहिँ, यो चाहिँ अटोमेटिक गियर पर्यो।
Automatic gear, 7 seater capacity छ।
ए 7 seater capacity.
यसमा तपाईँले 360 क्यामेरा नि पाउन सक्नुहुनेछ। अनि अब 1500 सिसीको पेट्रोल इन्जिन रहेको छ।
ए भनेपछि अब कसैलाई चाहिँ बजेटमा गाडी चाहिएको छ भने चाहिँ यो लिनु पर्यो। अब प्रिमियम सेगमेन्टको चाहियो, अलिकति लग्जरी टाइपको चाहियो भने चाहिँ यो लिनु पर्यो। त प्राइस कति छ यसको?
यसको प्राइस हामीले 55 लाख रुपियाँ राखेको छौँ। त्यसमा मिलि नै हाल्छ प्राइस त।
हजुर, फाइनेन्स चाहिँ भइहाल्यो है त।
अनि फाइनेन्स पनि गरेर जानु
अब हामी फेरि यो हुन्डाको गाडी हेर्ने हो बहिनी।
हुन्छ। यो होन्डा गाडी हेरौँ।
यो के छ यसमा त मैले सनरुफ पनि देखिरहेको छु, यो के हो? एकदम राम्रो भेरिएन्ट हो यो?
यो होन्डाको WRV गाडी हो, भिएक्स भेरिएन्टमा रहेको छ। यसमा चाहिँ तपाईँले सनरुफ पनि पाउन सक्नुहुनेछ भने फिचर्स त फुल्ली लोडेड नै छ। अनि आफ्टर मार्केट चाहिँ यसमा 360 क्यामेरा पनि हालिदिएको छ। गाडीमा तपाईँले 1200 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ। अब माइलेज त राम्रो दिने नै भइहाल्यो।
भनेपछि अब माइलेज पनि धेरै चाहियो, फिचर्स पनि सबै चाहियो, त्यसमाथि जापानिज ब्रान्ड एकदम बलियो गाडी चाहियो भन्ने हो भने चाहिँ यो गाडी उपयुक्त हुने रहेछ, होइन त?
एकदमै बेस्ट हुन्छ यो गाडी।
मूल्य कति राखेको छौँ हामीले यसको?
यो चाहिँ 18 मोडलको गाडी हो। यसको प्राइस हामीले 29 लाख रुपियाँ राखेको छौँ।
29 लाख रुपियाँ, 29 लाख।
हजुर,
ओके, ल 18 मोडलको गाडीलाई 29 लाख रुपियाँ, नेगोसिएसन फाइनेन्स भइहाल्यो, होइन त?
भइहाल्छ।
ल बहिनीले हामीलाई अहिलेसम्म भोक्सवागनको गाडी देखाउनु भयो, फोर्डको देखाउनु भयो, टोयोटाको देखाउनु भयो, हुन्डाको देखाउनु भयो, अब कुन देखाउनुहुन्छ फेरि?
अब बजारमा एकदमै चर्चित हुन्डाईको गाडीदेखि।
ए यसको त कुरै नगरौँ न, होइन? यो त फेरि मैले यहाँ चाहिँ तपाईँको अटो देखिरहेको छु, यो के अटोमेटिक गियरमा हो?
यो अटोमेटिक गियरमा हो, 18 मोडलको अटोमेटिक गियरमा हो, एसएक्सओ भेरिएन्टमा,
ए एसएक्स पनि होइन, एसएक्सओ सनरुफवाला।
सनरुफवाला।
ए के अनि डिजल पेट्रोल के हो यो?
यो पेट्रोल भेरिएन्टमा हो।
पेट्रोलमा, ओके। अनि गाडी कस्तो छ, कन्डिसन कस्तो छ?
गाडीको कन्डिसन त एकदमै A1 छ, अहिलेसम्म जम्मै कम्पनी सर्भिस रेकर्ड सबै पाउन सक्नुहुनेछ। अनि गाडीको प्राइस हामीले 46 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुनेछ।
ल कसैलाई चाहिँ अटोमेटिक क्रेटा पुरानो सेपमा होइन, सनरुफ पनि भएको गाडी चाहिएको छ भने यो गाडी पनि अभाइलेबल रहेको छ। अब हामी कुन गाडी हेर्छौँ बहिनी?
अर्को अब तपाईँलाई मैले ब्रान्ड अनुसार गाडी देखाइरहेको छु।
हजुर,
अर्को चाहिँ हामीसँग छ निसानको किक्स,
किक्स। ओके, किक्स भनेको यो त हेर्दाखेरि त लगभग क्रेटा भन्दा अझ ठुलो खालको गाडी रहेछ नि, होइन?
अलिकता ठुलो छ। अनि यसको अब ग्राउन्ड क्लियरेन्स पनि त्यसको चाहिँ 190 हुन्छ भने यसको चाहिँ 210 हुन्छ,
ए क्रेटाको भन्दा अझ धेरै ग्राउन्ड क्लियरेन्स हुन्छ यसको?
अझ धेरै नै हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ तपाईँले 1300 सिसीको पेट्रोल इन्जिन टर्बोमा पाउन सक्नुहुनेछ,
ए टर्बो भनेपछि तपाईँको चाहिँ पावर धेरै भयो इन्जिनको, होइन त?
एकदम धेरै,
ओके, फ्युल माइलेज चाहिँ अलिक कम दिन्छ गाह्रो,
थोरै हल्का हल्का।
कति दिन्छ भने यसले माइलेज?
यसले तपाईँलाई नर्मली दिँदाखेरि चाहिँ एभरेजमा राख्नुभयो भने 10-11
10-11 को माइलेज दिन्छ, तर अब गाडी त्यही अनुसारको लग्जरी टाइपको भयो, होइन त?
लग्जरी भयो।
अनि के छ गाडी कन्डिसन कस्तो छ, प्राइस कति राखेका छौँ हामीले?
यो 21 मोडलको गाडी हो। गाडीको कन्डिसन चाहिँ तपाईँले अब भर्खरै सोरुमबाट लिएर आएको जस्तै कन्डिसनमा छ गाडी। प्राइस चाहिँ हामीले 39 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ल कसैलाई चाहिँ राम्रो ग्राउन्ड क्लियरेन्स भएको एउटा चाहिँ प्रिमियम एसयुभी चाहियो भने त्यो पनि रहेको छ। अब हामी फेरि यो भोक्सवागनको पोलो जस्तो लाग्यो मलाई, यही हेर्ने हो।
यो पोलो टिएसआई इन्जिनमा रहेको छ, 1000 सिसीमा, हाइलाइन भेरिएन्टमा रहेको छ यो गाडी।
हजुर,
21 मोडलको गाडी हो। गाडी एकदमै फ्रेस कन्डिसनमा छ।
ए 21 मोडलको टिएसआई इन्जिन, हाइलाइन भनेको सबभन्दा माथिल्लो अप्सन, होइन त?
हजुर, माथिल्लो अप्सन।
ओके, मूल्य पनि धेरै होला यसको त।
मूल्य धेरै छैन, जब 25,50,000 हो, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्स गरेर लिएर जान्छु भन्नुहुन्छ भने त्यो नि गर्न मिल्यो।
ओके, 25-50। ल कसैलाई चाहिँ भोक्सवागन चाहिएको छ भने हामीसँग नयाँ मोडलको पनि छ 21 मोडलको, पुरानो मोडल पनि रहेको छ 14 मोडलको, 13 मोडलको।
13 मोडल।
म कन्फ्युज भइरहेको छु के है। ल है त। अनि भोक्सवागनको अरू गाडीहरू पनि छ हामीसँग।
अझै अरू पनि छ गाडीहरू। अब अहिले चाहिँ हामी फेरि फोर्डको इको स्पोर्ट अटोमेटिक गियरमा छ।
ए ल हेरौँ न। ल तपाईँले मलाई फोर्डको अघि एउटा अटोमेटिक देखाउनु भयो न्यू फिगो, अनि फेरि टोयोटाको रस देखाउनु भयो, अब फेरि अहिले फेरि यो इको स्पोर्ट पनि अटोमेटिकमा धेरै रहेछ है अटोमेटिक।
अटोमेटिक। तपाईँले क्रेटा त बिर्सिनु भयो अझ बिचमा।
ए क्रेटा पनि हो नि। ओ ल 4-5वटा त हामीले अटोमेटिक गाडी हेरिसकेका छ। अहिले चाहिँ कस्तो छ भने मार्केटमा अनि कस्टमरहरूले पनि अलिकति अब के हो होइन, लग्जरी अलिकति बढी चाहिएर हो कि के हो, धेरै चाहिँ कस्टमरहरूले नयाँ गाडी किन्ने कस्टमरहरूले चाहिँ प्रायःले अटोमेटिक गाडी खोजिरहनुहुन्छ के।
एकदमै धेरै हामीसँग पनि जति पनि कस्टमर आउनुहुन्छ उहाँहरूले चाहिँ अटोमेटिक गाडी भएदेखि हुन्थ्यो भन्ने टाइपको नि गरिरहनु भएको हुन्छ। अनि अब उहाँहरूको इच्छा अनुसार हामीले पुरा नै गरेर नै आएको छौँ।
होइन माने मैले माने। अहिले हामीले अब 8-10वटा बनाउँदाखेरि आधी जति गाडी सब अटोमेटिक नै छ है।
अटोमेटिक नै छ।
भनेपछि अब यो गाडी पनि अटोमेटिक, यसको बारेमा अरू कुरा नै केही भन्नु न हामीलाई।
यो चाहिँ 14 मोडलको फोर्डको इको स्पोर्ट टाइटानियम भेरिएन्टको गाडी हो। टाइटानियम भनेपछि चाहिँ यसमा फुल्ली लोडेड फिचर्स नै हुने भइहाल्यो।
हजुर,
अनि तपाईँले यसमा 1500 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ। गाडीको ग्राउन्ड क्लियरेन्स पनि 200 एमएमको हुन्छ, जहाँ पनि जाने नै भइहाल्यो। प्राइस रहेको छ 20,50,000, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुन्छ।
ए ल अटोमेटिक कसैलाई फोर्डको एसयुभी चाहिएको छ भने त्यो पनि अभाइलेबल रहेको छ। ल अब इको स्पोर्ट भन्दा पछाडि अब हामीलाई तपाईँले कुन गाडी देखाउनुहुन्छ?
तपाईँलाई म अब यस्तो एकदमै नयाँ सोरुमबाट भर्खरै निकालेर आएको 2025 मोडलको गाडी देखाउँदैछु।
होइन गफ दिनुभयो जस्तो लाग्यो मलाई।
तपाईँ पत्याउँदै पत्याउनुहुन्न, 5500 मात्र कुदेको छ क्या यो गाडी, 25 मोडलको गाडी हो, हेर्नु न यहाँ।
हो र, ओहो नयाँ जस्तै क्या टल्किएको छ, कुन गाडी हो यो?
यो चाहिँ स्कोडाको कुसाक मोन्टी कार्लो गाडी हो। यसमा चाहिँ तपाईँहरूले 1000 सिसीको टर्बो इन्जिन पाउन सक्नुहुनेछ भने गाडीको त कन्डिसन यस्तो राम्रो छ नि,
होइन, अब ब्रान्ड न्यू कन्डिसन भनेपछि कुरै नगरौँ, कन्डिसन कस्तो छ भनेर तपाईँले पक्कै पनि नराम्रो गाडी त राख्दै राख्नुहुन्न होइन। अनि 1000 सिसीको इन्जिनले पुग्छ त बहिनी?
टर्बो छ नि त यसमा।
ए, टर्बो पनि छ। अनि यो के हो, अटोमेटिक हो कि म्यानुअल हो?
यो चाहिँ म्यानुअल गियरमै रहेको छ।
ए,
अब म्यानुअलमा भइसकेपछि तपाईँलाई टर्बो इन्जिन पनि भयो, अनि अब म्यानुअल गियरमा भएपछि अलिकता माइलेज पनि अलिक बढी नै दिन्छ।
ए हो, अटोमेटिकले भन्दा माइलेज चाहिँ म्यानुअलले थोरै माइलेज पनि बढी दिन्छ नि होइन। ल, कसैलाई चाहिँ ब्रान्ड न्यू गाडी चाहिएको छ भने त्यो पनि शिवज्योति अटो सेन्टरमा अभाइलेबल छ होइन त? जस्तो खोज्यो त्यस्तै पायो होइन त बहिनी?
हो नि।
ल, अब कुन गाडी हामीलाई देखाउनुहुन्छ? ठुलो गाडी छ यहाँ हुन्डाईको, कुन चाहिँ गाडी हो यो?
यो पनि अटोमेटिक गियरमै हामीसँग हुन्डाईको टक्सन गाडी रहेको छ।
यो पनि अटोमेटिकमा। ल ल ल, गुड गुड। ल भन्नु भन्नु, अरू कुरा भन्नु के के छ?
यसमा चाहिँ तपाईँहरूले फोर व्हील ड्राइभ सिस्टम पाउन सक्नुहुनेछ भने 2000 सिसीको पेट्रोल इन्जिन रहेको छ।
ए, टक्सन फोर व्हील ड्राइभ सिस्टममा 2000 सिसीको पेट्रोल इन्जिन रह्यो।
हजुर।
ओके, भनेपछि चाहिँ यसले माइलेज चाहिँ त्यति राम्रो नदिएला।
यस्तो हो, एभरेजमा तपाईँलाई दिँदाखेरि 8 त दिन्छ नै।
8को माइलेज चाहिँ हामीले सिटीमा ड्राइभ गर्दा, अफरोडिङ गर्दा, डाँडा काँडा जता लगे पनि त्यति निकाल्न पाइयो।
हजुर। यस्तो छ, अब नर्मल तपाईँले फोर व्हील ड्राइभ सिस्टम भएपछि त अभियसली अफ रोडमै जाने भइहाल्यो गाडी। तपाईँले एभरेजमा 8-9 त दिन्छ नै, कुनै कुनै त चलाउनेमा नि भर पर्यो नि त फेरि।
त्यो पनि हो। अनि अर्को एउटा कुरा चाहिँ के हो भने अब जसलाई यो गाडीको निड हुन्छ, जसले यो गाडी चढ्न पर्ने हुन्छ, उहाँले खासै माइलेजको त्यति म्याटर पनि गर्दैन नि त। यो त आफ्नो आवश्यक भएर लिने हो नि त, होइन?
हो नि।
अब कुनै कन्स्ट्रक्सन साइटहरूमा जानु पर्यो भने अब पैदल जानुभन्दा त गाडीमा जानु राम्रो नि त, होइन त? त्यही होला मलाई लाग्छ है, अब त्यही हो। अनि यसको प्राइस चाहिँ कति भनेका छौँ हामीले, के छ?
यसको प्राइस चाहिँ हामीले 55 लाख रुपियाँ भनेको छौँ, त्यसमा नेगोसिएबल गर्न मिल्छ, फाइनेन्सको सुविधा त छँदै नै छ।
ल, प्राइसमा केही नेगोसिएसन भइहाल्छ। अब हामीलाई कुन गाडी देखाउनुहुन्छ हजुरले?
अर्को चाहिँ म तपाईँलाई मित्सुबिसीको आउटल्यान्डर देखाउँछु।
आउटल्यान्डर भनेको त प्रपर एसयुभी होइन, ठुलो एसयुभी होइन?
एकदमै एकदम ठुलो 7 सिटर भएको होइन। अनि अब तपाईँले चाहिँ यसमा एकदम अटोमेटिक गियर पाउन सक्नुहुनेछ भने गाडी त यति लग्जरियस छ नि, यो गाडीमा फिचर्स नभएको त के नै होला क्या।
हो है, त्यस्तो छ। यो पछाडिको ब्ल्याक कलरको यही गाडी हो नि त?
यही हो गाडी, हेर्नु न।
ओहो, ल हेर्नु त अगाडि कति लामो छ। यो 7 सिटरमा नि हो यो?
यो 7 सिटरमा हो। अनि गाडीमा फिचर सबै नै पाउन सक्नुहुनेछ। अब तपाईँलाई मैले अटोमेटिक गियर छ भनि नै हालेँ, फोर व्हील ड्राइभ सिस्टम पनि रहेको छ। गाडीको प्राइस चाहिँ हामीले 60 लाख रुपियाँ राखेको छौँ। 16 मोडलको गाडी हो, गाडीको कन्डिसन एकदमै राम्रो छ।
16 मोडलको गाडी 60 लाख है त। कसैलाई चाहिँ बलियो खालको मित्सुबिसीको गाडी चाहिएको छ भने आउटल्यान्डर पनि
रहेको छ।
गाडी धेरै होइन पनि ठाउँ टाइट छ, भित्र छिर्न सकिएन होइन त?
सकेन, यत्तिकै म भनिदिन्छु नि यो कुन गाडी हो भनेर।
कुन गाडी हो यो?
यो चाहिँ 2021 मोडलको हुन्डाईको टक्सन गाडी हो।
ए, टक्सन भनेको चाहिँ अघि नै हामीले हेरेको जस्तै गाडी हो, यो चाहिँ 21को।
यस्तो छ, त्यो चाहिँ पुरानो सेपमा भयो, यो चाहिँ न्यू सेपमा रहेको छ।
हजुर।
यसमा तपाईँले लाइट मात्र यहाँ कतिवटा छ, कतिवटा छ क्या अगाडिको
ए हो रहेछ है, कति धेरै लाइट। ओके, अनि यो पनि फोर व्हील हो कि कस्तो हो?
यो चाहिँ टु व्हील ड्राइभ सिस्टममा हो। इन्जिन चाहिँ 2000 सिसीको पेट्रोल इन्जिन नै रहेको छ। गाडीमा तपाईँले अप्सन फुल्ली लोडेड नै पाउन सक्नुहुनेछ। गाडीको प्राइस हामीले 72 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ए, यो 21को गाडी 72 लाख, अनि अघिको कतिको थियो?
त्यो 17को गाडी 55 लाख।
55 लाख, ओके। तर त्यो चाहिँ फोर व्हीलवाला?
त्यो चाहिँ फोर व्हील।
फोर व्हीलवाला, ओके। ल ठिक छ। कसैलाई चाहिँ नयाँ लेटेस्ट सेपको चाहिँ नयाँ सेपको चाहिएको छ भने त्यो पनि छ होइन त?
छ। अब तपाईँलाई म अर्को चाहिँ कियाको गाडी देखाउन लागेको थिएँ, तर त्यहाँ जाने ठाउँ नै नरहेछ क्या है। त्यो चाहिँ कियाको स्पोर्टेज 19 मोडलको गाडी हो। त्यसमा चाहिँ तपाईँले फुल्ली लोडेड फिचर पाउन सक्नुहुनेछ भने 2000 सिसीको पेट्रोल इन्जिन पनि रहेको छ। गाडीको प्राइस हामीले 44 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
अनि यो पनि अटोमेटिक हो?
यो चाहिँ अटोमेटिक होइन, यो चाहिँ म्यानुअल गियर।
म्यानुअल हो, ओके। ल, कसैलाई चाहिँ प्रिमियम एसयुभी चाहिएको छ भने टक्सन पनि छ, स्पोर्टेज पनि छ, आउटल्यान्डर पनि छ, अर्को टक्सन छ, मोन्टी कार्लो छ होइन, छानी छानी रस छ, अझ सस्तोमा पनि छ। ल, अप्सनै अप्सन होइन त बहिनी?
अप्सन अप्सन।
अब कहाँ कहाँ आउनु पर्यो त्यो यो गाडीहरू हेर्नको लागि चाहिँ?
हामीसँग अझै पनि एसयुभीहरू बाँकी नै छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु, भिडियो हेर्दै गर्नु होला। अब यो गाडीहरू लिनका लागि, हेर्नका लागि चाहिँ शिवज्योति अटो सेन्टर काठमाडौँ सीतापाला भिजिट गर्नुपर्छ।
ल, फोन नम्बर पनि एकपल्ट भनिदिनु त बहिनी।
हाम्रो फोन नम्बर रहेको छ 015377088।
ल, धन्यवाद। ल, अब यो गाडी पनि यहाँ चम्काउने काम भइरहेको छ। अब कस्टमर आउँदै हुनुहुन्छ होला हेर्नलाई होइन?
हो नि, कस्टमर आउँदै हुनुहुन्छ यो गाडी हेर्नको लागि, त्यही भएर हामीले यसलाई रेडी बनाउँदैछौँ।
भनेपछि अब हामी फेरि अरू गाडी हेर्ने हो भित्रतिरको।
ल आउनु, म अरू तपाईँलाई अब ह्याचब्याक पनि छ, एसयुभी गाडी पनि छ, म देखाउँछु।
ल, यो कति मिठो कलर रहेछ, यो कुन गाडी हो यो चाहिँ फेरि?
यो चाहिँ 2017 मोडलको टाटाको टियागो।
टाटाको टियागो भनेको चाहिँ तपाईँको एकदमै सानो गाडी हो नि त।
हजुर, एकदमै सानो पनि भयो अनि अब प्राइस पनि एकदमै, म माथिल्लो मोडल जान्छु तर प्राइस मलाई ठिक्क रिजनेबल होस् भन्नुहुन्छ भने चाहिँ यो पनि आउँछ फेरि एकदम बेस्ट।
माथिल्लो मोडल भन्नाले कति मोडलको यो चाहिँ?
यो 17 मोडल गाडी हो, प्राइस जम्मा 14,50,000,
ए, यो गाडी मोडल भन्दा नि कम दाममा आउँछ।
कम दाममा आउँछ।
गाडीमा केही मतलब समस्याहरू त्यस्तो केही छ कि त?
त्यस्तो केही समस्या छँदै छैन।
हजुर
हजुरलाई एक्सिडेन्ट छैन भने हामी ग्यारेन्टी नै दिनेछौँ। अब बाँकी भनेको तपाईँले लानुभन्दा अगाडि सबै चेक गराएर लिएर जान सक्नुहुनेछ।
हजुर।
गाडीको प्राइस मैले जे भनेको त्यो एकदमै रिजनेबल प्राइस भनेको, त्यसमा पनि अझ नेगोसिएबल हुनेछ।
ए, अनि त्यसपछि अब तपाईँहरूले पनि गर्नुपर्ने टाकटुक सानोतिना कामहरू त गराएर सबै गाडी फ्रेस बनाएर राख्नु भयो होला नि त।
त्यो यस्तो हुन्छ, नर्मली हामीले के राख्ने बेलामा चाहिँ अब बनाउनु पर्ने कुराहरू हामीले बनाएर राखेको हुन्छौँ, टायरहरू चेन्ज गर्नुपर्ने छ भने गरेर राखेको हुन्छ, पेन्ट गर्न छ भने पेन्ट गरेर राखेको हुन्छ। गाडी एकदमै सोरुमको कन्डिसनमै हुन्छ गाडी चाहिँ।
भनेपछि अब नामै रिकन्डिसन होइन त, भने चाहिँ आउने गाडीहरूलाई सबै कन्डिसनमा लैजाने काम भयो। यसमा इन्जिन चाहिँ कत्रो हुन्छ?
यसमा चाहिँ तपाईँहरूले 1200 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ। यो चाहिँ एक्सएम भेरिएन्टमा रहेको छ। अप्सन भनेको नर्मली आउने अप्सनहरू चाहिँ आउँछ।
ए ल, एकदम कम दाममा चाहिँ राम्रो खालको गाडी, सानो गाडी चाहिएको छ भने त्यो पनि यहाँ रहेको छ है त। अब फेरि कुन गाडी हामी हेर्नेछौँ?
अर्को चाहिँ हामीसँग अब पोलो पनि छ, स्विफ्टहरू पनि छ, म आउँदा देखाउँछु।
हामीले दुईटा पोलो हेरिसक्यौँ होइन अहिलेसम्म, अब फेरि पोलो अर्को पनि छ यहाँ
हजुर, हामीसँग पोलो 4-5वटा नै पोलो रहेको छ। अहिले चाहिँ अब तपाईँलाई 18 मोडलको यो पोलो देखाउँदैछु। यो चाहिँ 1.0 कम्फर्ट लाइनमा रहेको छ। गाडीको कन्डिसन एकदमै फ्रेस छ। प्राइस रहेको छ 21,50,000, त्यसमा नेगोसिएबल हुनेछ।
18को। ल, अब यहाँ यो चाहिँ कुन गाडी, सेतो गाडी चाहिँ
तपाईँले हेर्दाखेरि चिन्नुभयो गाडी कुन हो भनेर?
स्विफ्ट हो, स्विफ्ट चिनिसकेँ मैले।
यो चाहिँ 20 मोडलको स्विफ्ट गाडी रहेको छ। यसमा तपाईँहरूले भिएक्सआई भेरिएन्टमा भए पनि फिचर सबै पाउन सक्नुहुनेछ। एयर ब्याग, एबिएस सबै छ भनेदेखि आफ्टर मार्केट यसमा अलो व्हील पनि हालिदिएको छ। एकदमै मनपर्छ मलाई चाहिँ यसको अलो व्हील फेरि है।
ए ओहो, दामी खालको अलो व्हील रहेछ त नि। वाह, भेरी नाइस।
अनि यसको प्राइस चाहिँ हामीले 25 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
यो 21को भन्नुभयो, 20 मोडलको 25 लाख।
20 मोडल। हजुर,
ए ल, अब हामी कुन गाडी हेर्छौँ फेरि?
अर्को चाहिँ अब तपाईँलाई मैले फोर्डको अटोमेटिक गियरमा फिगो गाडी देखाएको थिएँ। तपाईँले त्यो चाहिँ अलिक ठुलो रहेछ यो गाडी त, फिगो त होइन होला भन्नुभएको थियो होइन।
ओ
त्यो चाहिँ अलिकति अहिले न्यू सेपमा आएको भयो।
हो,
यो चाहिँ हामीसँग पुरानो सेपमा रहेको फिगो गाडी छ। यो चाहिँ 13 मोडलको गाडी हो, टाइटानियम भेरिएन्टमै रहेको छ। 1200 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ भने प्राइस रहेको छ 12,75,000,
ए यो मोडल भन्दा नि कम दाममा आयो चाहिँ।
मोडलभन्दा 25,000 कम दाम।
ए ल, भनेपछि अब जस्तो मैले भनौँ मार्केट बुझ्दाखेरि चाहिँ नर्मली चाहिँ मोडलभन्दा कम दाममा चाहिँ गाडीहरू एकदमै कम आउँछ अथवा आउँदै आउँदैन कि होइन?
त्यो एकदमै कम मात्रामा आउने हो। अनि शिवज्योति अटो सेन्टरमा आउनुभयो भने चाहिँ तपाईँहरूले मोडलभन्दा कमको नि गाडी पाउन सक्नुहुनेछ।
अब त्यो कम भन्दैमा गाडीको मतलब क्वालिटीमा नि कुनै कम्प्रोमाइज त हुँदैन नि, त्यसमा के छ?
त्यस्तो केही नै कम्प्रोमाइज छैन, गाडी एकदमै हामीले सबै रिपेयरहरू गराइवरी राखेको हुन्छ। अब तपाईँले मैले भने नै गएँ अघि पनि, लानुभन्दा अगाडि जहाँ लगेर चेक गराउँछु भन्दा नि मिल्यो,
ए भनेपछि आफूले अब मैले चिनेको जानेको मेकानिकलाई लिएर आएर म देखाउँछु गाडीको कन्डिसन कस्तो, इन्जिन कस्तो छ, सबै कुरा हेराएर मात्रै म कन्फर्म गराएर लैजान्छु भन्नुभयो भने नो प्रब्लम होइन त?
No problem.
Okay, very nice. ल, अब फेरि हामीसँग यहाँ अर्को एउटा स्विफ्ट गाडी पनि मैले देखिरहेको छु त्यहाँ कुनामा, त्यो गाडी यसो भन्ने हो हजुरले हामीलाई?
यो चाहिँ हामीसँग 14 मोडलको स्विफ्ट गाडी रहेको छ ZXI भेरिएन्टमा। अहिलेसम्म जम्मा 33,000 कुदेको छ, सर्भिस रेकर्ड सबै पाउनुहुनेछ।
होइन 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 होइन, कहाँ 16 मोडल गाडी 33,000 मात्रै कुद्छ, तपाईँ नचाहिने कुरा।
कस्तो नपत्याउनु भएको, 14 मोडल गाडी हो, 33,000 कुदेको छ, सर्भिस रेकर्ड सबै छ होइन। म तपाईँलाई अहिले गाडीको सर्भिस रेकर्ड पनि देखाइदिन्छु नभएदेखि।
होइन, म त कम्पनीमा सर्भिस गरेको, सुजुकीमा सर्भिस गरेको रेकर्ड नै छ
सबै रेकर्ड नै छ। गाडी सिङ्गल ह्यान्ड गाडी हो। अझ यो कतै कतै बम्पर साइड मात्र टचअप भएको छ, अरू त सबै कम्पनी पेन्टमै छ अझ गाडी पनि।
हो र। त्यसो भए तपाईँले त्यो बाहिर लेखेर राख्नु क्या होइन, यो गाडी निकालेर बाहिर राख्नु, यो गाडी मेरो विचारमा 5-10 मिनटमै बिक्छ क्या। त्यसो भए त यस्तो गाडी त खोजेर पनि पाइँदैन नि त
एकदमै यो गाडी पाउने मान्छे एकदमै लकी।
है। अनि यसको प्राइस कति राखेको छ हामीले?
यसको प्राइस चाहिँ हामीले 19,75,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ओके, ल अब हामी कुन गाडी हेर्नेछौँ फेरि?
हामी अर्को निसानको माइक्रा हेरौँ।
ल हेरौँ न।
ल
ल, निसानको माइक्रा भने यही हो बहिनी,
यही नै हो गाडी। यो चाहिँ 2015 मोडल गाडी रहेको छ भने फुल अप्सन फिचर्स पाउन सक्नुहुनेछ। पुस स्टारदेखिको लगायतका फिचर्सहरू रहेको छ भने गाडीको प्राइस 15,50,000।
15 मोडलको गाडी 15.50मा, पुस स्टारहरू पनि छ यसमा।
हजुर छ।
ए भनेपछि त अब सिटीको लागि त राम्रो हुने रहेछ होइन?
एकदमै राम्रो।
कसैलाई चाहिँ सिटीको लागि। इन्जिन कत्रो हुन्छ यसमा?
यसमा 1200 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुन्छ।
1200 सिसीको इन्जिन भनेपछि सबै कुरा ठिक छ। ल, गाडीको कन्डिसन ठिक छ नि?
एकदमै, कन्डिसनको त के कुरा गर्नुहुन्छ, शिवज्योति अटो सेन्टरमा एकदमै A1 A1 condition हुन्छ।
हो है। ल, अब हामीलाई कुन गाडी देखाउनुहुन्छ?
अब म तपाईँलाई 2021 मोडलको स्विफ्ट गाडी देखाउँछु।
यही हो बहिनी 21 मोडलको स्विफ्ट भन्नुभएको?
हो, यो चाहिँ 21 मोडलको ZXI भेरिएन्टमा रहेको छ। अब ZXI भनेपछि फुल्ली लोडेड अप्सन आउने भइ नै हाल्यो गाडीको होइन। गाडीको लुक्स हेर्नु न कस्तो राम्रो छ यो गाडीको लुक्स पनि होइन। 20को र 21को दुइटै मैले तपाईँलाई देखाएँ। हामीले 20कोलाई 25 लाख राखेको छौँ भने यसलाई चाहिँ 29,50,000 राखेको छौँ।
ए, 21 मोडलको भयो अनि यसलाई चाहिँ 29,50,000 रुपियाँ प्राइस भयो है।
यो चाहिँ ZXI भेरिएन्टमा, त्यो VXI भेरिएन्टमा।
ए ल, स्विफ्ट पनि अप्सन टन्नै छ होइन त? अरू पनि छ हामीसँग स्विफ्ट?
अझै छ हामीसँग, अझै तिनवटा हामीसँग बाँकी नै छ।
अझ तिनवटा स्विफ्ट बाँकी छ?
बाँकी नै छ।
ओहो, ल ल ल, फटाफट गरिहालौँ न त्यसो भए हाम्रो दर्शकहरूलाई हतार भइसक्यो होला कि।
ल, अब चाहिँ म तपाईँलाई पहिला सुरुमा चाहिँ बलेनो गाडी देखाउँछु। यो चाहिँ 18 मोडलको बलेनो रहेको छ, न्यू लुकमा छ। हेर्नु न गाडी कस्तो राम्रो छ। प्रोजेक्टर हेडल्याम्पदेखिबाट आफ्टर मार्केट अलय समेत हालिएको छ होइन। गाडीको कन्डिसन एकदमै फ्रेस छ। यसको प्राइस हामीले 22,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ल, बलेनो पनि हेरियो।
अब हामीसँग अर्को छ, मैले स्विफ्ट गाडी छ अझै एउटा भनेर भने अझै पनि छ हामीसँग तिनवटा भनेको थिएँ नि त।
हजुर।
अर्को चाहिँ यो 17 मोडलको गाडी भयो। यो चाहिँ VXI भेरिएन्टमा रहेको छ भने गाडीको कन्डिसन त अब मैले भनेर नै पर्दैन होइन।
हजुर।
1200 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ। फिचर्स तपाईँहरूले यसमा फुल अप्सन पाउन सक्नुहुनेछ भने गाडीको प्राइस 22,50,000 रुपियाँ रहेको छ।
22,50,000।
हजुर।
ल, स्विफ्ट पनि तिन चारवटा हेरिसक्यो, अझै बाँकी छ अरू पनि होइन?
हजुर।
अब यो ठुलो गाडी चाहिँ कुन हो? अब यो गाडी हेर्ने हो हामी।
यो चाहिँ ह्याचब्याकको बिचमा SUV गाडी होइन। यो चाहिँ डस्टर गाडी रहेको छ, 2016 मोडलको गाडी हो। फोर व्हिल ड्राइभ सिस्टममा पाउन सक्नुहुनेछ भने डिजल इन्जिनमा रहेको छ। गाडीको प्राइस 22 लाख रुपियाँ रहेको छ, त्यसमा नेगोसिएबल हुनेछ।
ए ल, ठाउँ टाइट हुनाले चाहिँ हामीले गाडीलाई प्रपर रूपमा चाहिँ देखाउन सकिरहेका छैनौँ, तर पनि हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ र कुनै गाडीको बारेमा चाहिँ इन्फर्मेसन चाहियो भने उहाँहरूले हजुरहरूलाई सिधै वाट्सएपमा नम्बर मेसेज गरेर सोध्न सक्नुहुन्छ नि होइन?
हामीलाई मेसेज गरेर सोध्न पनि सक्नुहुनेछ। अब हजुरलाई उहाँहरूलाई भिडियो नै हेर्न मन लागेको छ भने पनि हाम्रो युट्युब, टिकटक, फेसबुकको रिल्सहरूमा, इन्स्टाको रिल्सहरूमा हाम्रो सबै गाडीको भिडियोहरू हुन्छ, त्यहाँ गएर नि हेर्न सक्नुहुनेछ।
ए ल, अब कुन गाडी हो यो फेरि अर्को गाडी चाहिँ?
यो चाहिँ हो निसानको टेरानो।
हजुर।
यसको चाहिँ अब मलाई सबसे यसको यो गाडीको सबैभन्दा बढी मनपर्ने भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स।
ए हो र, धेरै हुन्छ यसको, राम्रो हुन्छ?
यसको एकदमै राम्रो 210 एमएमको ग्राउन्ड क्लियरेन्स हुन्छ। अनि अब इन्जिन पनि यसको 1500 सिसीको नै भइहाल्यो होइन। अनि गाडी हेर्नु न कस्तो राम्रो क्या, एकदम ठुलो, हेर्दाखेरि पनि ठुलो SUV जस्तो देखिन्छ नि त होइन। यो चाहिँ 18 मोडलको गाडी हो, प्राइस रहेको छ 24,50,000, त्यसमा नेगोसिएबल।
यो फोर व्हिलमा हो?
होइन, यो चाहिँ टु व्हिल ड्राइभ सिस्टममै हो, तर फोर व्हिल नभए तापनि गाडी फेरि जहाँ पनि जान्छ है फेरि।
ए हो है, त्यस्तो छ। ओके, डिजल पेट्रोल के हो यो?
यो चाहिँ पेट्रोल भेरिएन्टमा रहेको
पेट्रोल भेरिएन्टमा। ल, भने SUV पनि हामीसँग यहाँ छ। अझ पछाडि अरू पनि SUV छन् कि जस्तो लागिरहेको छ मलाई, के हो?
छ, पछाडि अझ पुरै SUV नै SUV छ त्यहाँनिर।
ए हो, ल, त्यहाँ अर्को के हो, कुन SUV हेरौँ त बहिनी?
एउटा चाहिँ हामीसँग ग्रान्ड भिटारा छ, अर्को हामीसँग VWको टिगवान छ, कियाको सोनेट छ।
यो भिटारा भने चाहिँ यही हो?
भिटारा भनेको चाहिँ यो भयो। यो चाहिँ 2007 मोडलको गाडी हो, फोर व्हिल ड्राइभ सिस्टममा आउन सक्नुहुनेछ।
हजुर।
सुजुकीको जापानिज गाडी नै रहेको छ यो चाहिँ। यसको प्राइस हामीले 18 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
जापानिज भन्नाले यो गाडी मेड इन जापान नै हो र?
मेड इन जापान हो यो गाडी।
हो र?
हो नि। यस्तो छ फेरि नर्मली मारुति सुजुकी र सुजुकी भनेको दुईटा भयो होइन, तर नर्मली मान्छेहरू चाहिँ सुजुकी भन्छ चाहिँ कन्फ्युज हुनुहुन्छ क्या होइन।
हजुर।
तर यो चाहिँ प्रपर एकदम जापानिज मेड नै गाडी हो सुजुकीको।
हजुर।
अनि हामीसँग अब अरू स्विफ्टहरू भनेको चाहिँ मारुति सुजुकी, त्यो चाहिँ इन्डियनबाट भयो।
ए ओके। अब जस्तो हामीले मारुति सुजुकी भनेको गाडीहरू त सबै इन्डियन कोलाबरेसनमा इन्डियामा बन्या भयो होइन?
हजुर हजुर हजुर
सुजुकी मात्रै भन्छौँ, त्यो चाहिँ अलिक पहिला पहिला आउने गाडीहरू, बलियो बलियो मेड इन जापानिजवाला गाडीहरू पऱ्यो होइन त।
हजुर हजुर,
र मलाई चाहिँ ए अब सुजुकी गाडी पनि फोर व्हिलमा आउने रहेछ भन्ने कुरा चाहिँ एकदमै भर्खर थाहा भयो कि त्यो पनि SUVमा। अब जिप्सीहरूमा त आउँथ्यो होइन?
यस्तो छ। हजुर हजुर, यो मलाई नि यो भिटारा गाडी चाहिँ फोर व्हिल ड्राइभ सिस्टम भन्दाखेरि सुरुमा चाहिँ मलाई नि अचम्म लागिरहेको थियो कि होइन, तर अब जापानिज मेड नै भनेपछि चाहिँ ए हो ल हो नि भन्ने भयो कि।
हजुर। ल, ए सोनेट भनेको यही गाडी हो।
यही हो गाडी चाहिँ, यो 23 मोडल गाडी हो, पेट्रोल इन्जिनमा पाउन सक्नुहुनेछ। अनि अब गाडीको प्राइस हामीले 35,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ल, फेरि हामी पोलोमै आएर अड्क्यौँ नि त बहिनी।
अब यो पनि 21 मोडलको पोलो गाडी रहेको छ। यो 1.0 लिटरको पेट्रोल इन्जिनमा पाउन सक्नुहुनेछ भने ट्रेड लाइन भेरिएन्टमा रहेको छ। हेर्नु, हामीसँग अब ट्रेडमा पनि छ, कम्फर्ट लाइनमा पनि छ, हाई लाइनमा पनि छ क्या। कुन चाहिँ पोलो चढ्नुहुन्छ क्या, सिपो ज्योति अटो सेन्टर आउनु पऱ्यो त्यसको लागि चाहिँ।
1.0मा नि छ, 1.2मा नि छ होइन, 1.6मा नि छ।
हो नि। 1.6मा चाहिँ अहिले हामीसँग छैन।
हजुर,
हामीसँग 1.0 र 1.2मा छ। तर अप्सन भनेको चाहिँ अब ट्रेड पनि भयो, कम्फर्ट लाइन पनि भयो, हाई लाइन पनि भयो क्या।
14को नि छ, 21को नि छ, 18को नि छ के अरे होइन,
13को छ, 21को छ, 18को छ।
ल यो सबै अप्सनहरू रहेको छ। ल अब फेरि उतापट्टि फेरि भोक्सवागनकै गाडी रहेछ त।
यो चाहिँ भोक्सवागनको 11 मोडलको टिगवान गाडी हो। यसको प्राइस हामीले 32 लाख रुपियाँ राखेको छौँ। अब तपाईँलाई मैले अघि भर्खर देखाएको चाहिँ 17 मोडलको थियो होइन, यो चाहिँ 11 मोडलको हो। यो पनि अटोमेटिक गियरमा पाउन सक्नुहुनेछ, अल व्हिल ड्राइभ सिस्टम नै छ। गाडीको प्राइस हामीले 32 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
मलाई मनपर्ने गाडीहरू मध्येको दुइटै गाडी चाहिँ यहाँ रहेछ। ल मलाई यो ग्रान्ड आइटेन हेर्दै मनपर्छ होइन, बलेनो पनि अघि नै हेर्दाखेरि अघिको बलेनो मलाई एकदम मन परेको थियो। अब यो फेरि के के छ यसको यसो जानकारी पाउँदो बहिनी?
यो चाहिँ 16 मोडलको बलेनो डेल्टा भेरिएन्टमा रहेको छ। अब तपाईँले यो लुक्स हेरि नै हाल्नुभयो होइन।
हजुर,
यसलाई चाहिँ हामीले 19,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल गर्न मिल्छ।
अनि ग्रान्ड आइटेनलाई चाहिँ
यसको चाहिँ यो चाहिँ 17 मोडलको गाडी हो। यसको प्राइस हामीले 21,75,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
यो के हो, म्याग्ना हो कि स्पोर्ट्स हो?
स्पोर्ट्स भेरिएन्टमा हो।
ए म अस्ति तपाईँको भिडियो हेर्दै थिएँ, दुईटा थियो तपाईँहरूसँग ग्रान्ड आइटेन।
हामीसँग एउटा 18को थियो, एउटा 17को थियो, सेम कलरमा थियो होइन। हामीसँग हामीले 18 मोडलको चाहिँ हामीले सोल्ड आउट गरि नै सक्यौँ। अब यो 17 मोडलको बाँकी छ। अब यसको नि कहिले यो भोलि या फेरि उसमा पर्सि नै गइहाल्न सक्छ, फेरि भन्नै सकिन्न,
ए भनेपछि यदि कसैलाई चाहिँ फ्रेस कन्डिसनको ग्रान्ड आइटेन चाहिएको छ भने चाहिँ उहाँहरूले फटाफट आएर गाडी हेरिहाल्नु पर्यो होइन त? किनभने मार्केटमा एकदमै राम्रो डिमान्ड छ, रिसेल भ्यालु पनि एकदमै राम्रो छ, मान्छेहरूले एकदमै खोजिरहनु भएको हुन्छ।
हेरिहाल्नु पर्यो,
यस्तो फ्रेस कन्डिसनको गाडी पायो भने त छोड्ने कुरै भएन होइन त?
छोड्ने कुरै भएन।
ल अब हामीलाई फेरि कुन गाडीको बारेमा जानकारी दिनुहुन्छ हजुरले?
अर्को मैले तपाईँलाई स्विफ्ट गाडी हामीसँग 4-5वटा छ भनेर भनेको थिएँ।
हजुर हजुर
अर्को नै एउटा हामीसँग स्विफ्ट गाडी नै छ, 15 मोडलको ZXI भेरिएन्टमा रहेको छ गाडी।
हजुर।
गाडी एकदम फ्रेस कन्डिसनमा रहेको छ, गाडी यही नै हो। यो चाहिँ 15 मोडलको रहेको छ भने प्राइस हामीले 20,75,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ए भनेपछि स्विफ्टमा पनि अप्सन टन्नै छ, आएपछि होइन मैले खोजेको जस्तो गाडी भेटिनँ भनेर कोही पनि फर्किनु पर्ने अवस्था छैन
त्यो फर्किनुपर्ने अवस्था छैन। होइन मलाई पुरानो सेफको चाहियो भन्नु छ भने त्यो पनि छ, होइन नयाँमा चाहियो भन्नु भने त्यो पनि छ।
है। ल अब यो कुनामा छ एउटा रातो गाडी, यो चाहिँ कुन गाडी हो फेरि?
त्यो चाहिँ 2021 मोडलको फोर्डको इको स्पोर्ट टाइटानियम भेरिएन्टमा रहेको छ। यसमा चाहिँ तपाईँहरूले सनरुफ पनि पाउन सक्नुहुनेछ। 1500 सिसीको पेट्रोल इन्जिन रहेको छ भने गाडीको प्राइस 30,50,000।
ए सनरुफ भएको इको स्पोर्ट 30,50,000 19 मोडलको होइन, 21 मोडलको।
नै 21 मोडल।
ओके, I'm so sorry है, मैले झन् दुईवटा उमेर घटाइदिएको जस्तो। ल ठिक छ, कसैलाई चाहिएको छ भने इको स्पोर्ट अटोमेटिक पनि हेरियो हामीले होइन, अनि त्यसपछि सनरुफ भएको यो एउटा म्यानुअल पनि हेरियो।
हजुर, म्यानुअल गियर।
ल अब हामी कुन गाडी हेर्नेछौँ?
अब हामीसँग अर्को भनेको i20 छ।
ए ल हेरौँ न त, i20को बारेमा पनि केही भन्नुहुन्छ बहिनी?
यो चाहिँ 2018 मोडलको गाडी हो। अब i20 भनिसकेपछि मैले खासै त्यस्तो धेरै त केही भन्नै पर्दैन होइन, गाडीको बारेमा मलाई भन्दा बढी सबैलाई थाहा नै छ यसको बारेमा त अझ।
हजुर।
अब यसको प्राइस चाहिँ हामीले 29,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ल 18को i20 active S होइन त? गाडीको कन्डिसन कस्तो छ
गाडीको कन्डिसन त एकदमै फ्रेस छ,
है? कसैलाई चाहिँ अब क्रसओभरमा चाहियो होइन, ह्याचब्याकभन्दा अलिकति ठुलो चाहियो, एसयुभी अलिकति धेरै ठुलो हुन्छ, माइलेज पनि चाहियो भने चाहिँ सबै कुराको मिक्स भएको गाडी चाहिँ यो रहेको छ होइन त?
यो रहेको छ।
अब फेरि अर्को क्रसओभर पनि मैले यहाँ देखिरहेको छु, त्यो बारेमा नि हामी यस्तो जानकारी लिने हो।
यो चाहिँ अब इको स्पोर्टको क्रस ओभर एसयुभी भन्दा नि हुन्छ कि यसलाई चाहिँ फेरि।
हो।
यो चाहिँ हामीसँग 21 मोडलको फोर्डको फ्री स्टाइल टाइटानियम भेरिएन्टमा रहेको छ। यसमा तपाईँले फिचर्स भनेको इको स्पोर्टको टाइटानियम भएको जस्तो सबै फिचर्स पाउन सक्नुहुनेछ होइन। गाडीको प्राइस हामीले 23 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्सको सुविधा पनि रहेको छ।
अब फेरि हामी अर्को के ह्याचब्याकमा आयौँ बहिनी?
अब फेरि ह्याचब्याक गाडीमा आयौँ। अहिले चाहिँ मैले तपाईँलाई ओरेन्ज कलरको टियागो देखाएको थिएँ।
हजुर,
यो चाहिँ 21 मोडलको, हेर्नु न कस्तो राम्रो छ गाडी पनि होइन। 21 मोडलको टियागो XT भेरिएन्टमा रहेको छ। यसको प्राइस हामीले 20,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
अघि चाहिँ हामीले 17को हेऱ्यौँ होइन, यो चाहिँ 21को पऱ्यो।
17को, हजुर, कम दाममा,
यो पनि मोडलभन्दा कम दाममा आयो। यसमा नि 1200 सिसीको इन्जिन हो।
1200 सिसीको पेट्रोल इन्जिन,
गाडी हेर्दा त ब्रान्ड न्यू जस्तो छ त।
21 मोडलको गाडी हो नि त।
त्यही त भने यहाँ बत्ती हेर्नु कस्तो दामी क्या ठिक्क टल्केको छ। ल कसैलाई चाहिँ सस्तोमा 21 मोडलको गाडी चाहिएको छ भने 20 लाखको दरमा चाहिँ आइसक्यो।
आइसक्यो।
फाइनेन्स पनि गर्नु मिल्यो होइन?
फाइनेन्स पनि गर्न मिल्यो।
भनेपछि फाइनेन्स 50% हुन्छ होइन त?
10 लाखमै गाडी, 10 लाखमै टियागो गाडी।
ए ल, कस्तो गजब। ल, अब हामीलाई कुन गाडीको बारेमा जानकारी लिनुहुन्छ?
अब हामीसँग एउटा स्विफ्ट गाडी बाँकी छ, त्यसपछि स्विफ्ट चाहिँ सकिन्छ, अरू हामी एसयुभी ह्याचब्याकहरूमा जानेछौँ। अब म तपाईँलाई 15 मोडलको भिएक्सआई भेरिएन्टको मारुति सुजुकीको स्विफ्ट गाडी देखाउँछु।
ए, यो चाहिँ 15 मोडलको भिएक्सआई भेरिएन्ट भयो।
हजुर।
ए ओके, ल ठिक छ। अनि अरू के के छ यसको, कति हो दाम?
यो चाहिँ अब मैले तपाईँलाई 15 मोडलको भनि नै सकेँ होइन। प्राइस रहेको छ 19,75,000, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्सको सुविधा पनि रहेको छ। यो चाहिँ हामीसँग अर्को कियाको स्पोर्टेज गाडी रहेको छ। तपाईँलाई मैले 19 मोडलको देखाएको थिएँ भने यो चाहिँ 14 मोडलको गाडी हो। यसमा चाहिँ तपाईँले अल ड्राइभ सिस्टम पाउन सक्नुहुनेछ भने 2000 सिसीको पेट्रोल इन्जिन रहेको छ। गाडीको प्राइस हामीले 31 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
अब अघि पनि एउटा i20 हेऱ्यो, फेरि i20 पनि रहेछ। तपाईँसँग अप्सन एउटा गाडी नाम लिइसकेपछि है, अब तिन चारवटा गाडी चाहिँ छ भन्ने चाहिँ हुने रहेछ होइन त?
हामीसँग तिन चारवटा नभए पनि दुईटासम्म चाहिँ हुन्छ है फेरि।
त्यही त होइन, अघि भर्खर हामीले 19को एउटा i20 हेरेको होइन, अब यो कति मोडलको यो चाहिँ?
यो चाहिँ 16 मोडलको i20 active भयो होइन।
हजुर।
यसको प्राइस हामीले 24,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल
ल, अब कन्डिसन के कुरा गर्नु होइन, कस्टमरले आफैले आएर मजाले हेर्न सकिहाल्नुहुन्छ।
सकिहाल्छ।
अब यहाँ अर्को गाडी छ, यो त सेडान पर्यो, यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनु है बहिनी।
यो सेडान गाडीको चाहिँ हामी एउटा छुट्टै भिडियो बनाउँला पछि होइन। अहिले चाहिँ एसयुभी र ह्याचब्याक मात्रै हामीले सुरुमा बनाएको छौँ, सो फेरि पनि एसयुभी गाडीमै जाऊँ।
यो कुन हो बहिनी यो गाडी?
यो चाहिँ 17 मोडलको रेनल्टको डस्टर गाडी रहेको छ। यो चाहिँ आरएक्सएल भेरिएन्टमा रहेको छ भने गाडी कन्डिसनमा रहेको छ। अब ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो हुन्छ डस्टर गाडीको होइन। अनि यसको प्राइस चाहिँ हामीले 21,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
यो डिजल पेट्रोल के हो यो?
पेट्रोल भेरिएन्टमा रहेको छ गाडी,
ओके ल, अनि यो त टु व्हिल हो नि होइन?
Two wheel drive system.
RXL two wheel, तर यसमा अलो व्हिल चाहिँ हालेको छ होइन, ठुलो खालको।
यो आफ्टर मार्केट पछि हाल्नुभएको अलो व्हिल
ल, कसैलाई यो गाडी हुन्छ भने चाहिँ टक्क हाम्रो बहिनीलाई फोन गर्ने अथवा सोरुम भिजिट गर्ने, गाडी हेर्ने, गाडी टेस्ट ड्राइभ गर्ने, अनि मजाले आफ्नो गाडी चाहिँ आफू बनाएर घर लैजाने हो नि त बहिनी।
हो नि।
अझ गाडी छ कि छैन अब हामीसँग?
छ हामीसँग अब एस छ बाँकी।
अझै छ बाँकी? ओ थकै लागिसक्यो। ओहो होइन बहिनी, यो अन्डरग्राउन्डमा ल्याउनु भयो तपाईँ के हो भने लौ न।
यहाँभित्र नि एसयुभी र ह्याचब्याक गाडी छ क्या हाम्रो।
ए यहाँ एउटा ऊ त के अरे इको स्पोर्ट त यहीँ रहेछ नि। कति मोडलको यो गाडी?
यो चाहिँ 14 मोडलको एम्बिएन्ट भेरिएन्टको गाडी हो। प्राइस रहेको छ 16,75,000, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्सको सुविधा पनि रहेको छ।
यो डिजल पेट्रोल के हो?
पेट्रोल 1500 सिसीको पेट्रोल भेरिएन्ट
ए ल, एकदमै सस्तो रेटमा इको स्पोर्ट चाहिएको छ भने त्यो पनि छ होइन?
त्यो पनि छ।
ल, अब 21को टाइटेनियमवाला चढ्ने कि अब अटोमेटिक चढ्ने कि सस्तो चढ्ने कि छानी छानी है?
हजुर, सबै छानी छानी छ।
अब
अर्को चाहिँ हामीसँग अटोमेटिक गियरमा होन्डाको सिआरभी गाडी रहेको छ। अब यो त तपाईँले जापानिज मेड गाडी नै हो भनेर चिनि नै सक्नुभयो हेर्दैखेरि होइन।
हजुर,
एकदम प्योर जापानबाटै बनेर आएको गाडी हो। यो 7 मोडलको गाडी हो। यसको प्राइस हामीले 21 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ल है बहिनी, उताको अँध्यारो भयो अनि त्यो भएर म त यता आएँ। ल भन्नु त अघि के भन्दै हुनुहुन्थ्यो हजुरले?
मैले तपाईँलाई अघि माथि 17 र 21 मोडलको टक्सन गाडी देखाएको थिएँ होइन।
हजुर।
ल हेर्नु, यो चाहिँ हामीसँग 19 मोडलको हुन्डाईको टक्सन गाडी नै रहेको छ। यसमा पनि तपाईँहरूले 2000 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ। गाडीको कन्डिसन फ्रेस नै भइहाल्यो। यसको प्राइस हामीले 53 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ल, टक्सन पनि तिनवटा होइन त?
तिनवटा, अझै एउटा छ 6 मोडलको, तर त्यो चाहिँ ग्यारेजमा सर्भिसिङ हुँदैछ।
ल, त्यो गाडी आएपछि फेरि हामी त्यसको नि भिडियो बनाउनुपर्छ है बहिनी।
त्यसको नि भिडियो हामी सिङ्गल भिडियो नि पोस्ट गर्न सक्छौँ त्यसको चाहिँ।
ल, अब फेरि यहाँ स्मल ह्याचब्याकमा पनि अर्को एउटा गाडी रहेछ, कुन गाडी हो यो?
यो चाहिँ फोर्डको फिगो।
यो फेरि फिगो आयो?
हजुर, मैले तपाईँलाई माथि यस्तै ह्याचब्याकमै सिल्भर कलरको फिगो देखाएको थिएँ।
फिगो नि कतिवटा रहेछ? हो हो हो।
यो सेम मोडल 13 मोडलकै फिगो टाइटानियम भेरिएन्टको गाडी हो। यसको प्राइस पनि 12,75,000,
ए ल, टाइटेनियमकै गाडी पनि 12.50मै, 12.75मै आयो, 25,000 त घटाइहाल्नुहुन्छ नि।
75मा त्यो त घटाउँछ।
ल, भेरी गुड। अब हामीलाई फेरि कुन गाडीको बारेमा जानकारी दिनुहुन्छ हजुरले?
अब तपाईँहरूलाई भर्खरै अब हात बसाउनको लागि होइन, एकदम सानो गाडी ठिक्क बजेटमा, धेरै माथि म बजेट हाल्दिनँ, मलाई तर हात मात्र बसाउनु छ भन्नुहुन्छ भने चाहिँ यो गाडी तपाईँहरूको लागि एकदम बेस्ट हुनसक्छ। यो चाहिँ कियाको पिकान्टो गाडी रहेको छ, 7 मोडलको गाडी हो, 8,75,000।
7 मोडल गाडी 8,75,000, कियाको पिकान्टो सानो गाडी।
हजुर,
अब यतापट्टि पनि अर्को एउटा सानो गाडी छ, यो गाडी पनि कियाको पिकान्टो नै हो?
यो चाहिँ कियाको पिकान्टो होइन, यो चाहिँ स्कोडाको फाबिया हो, 9 मोडलको गाडी हो।
हजुर,
यसको प्राइस हामीले 9,75,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ भने गाडीको कन्डिसन त अब फ्रेस नै भइहाल्यो।
फ्रेस छ। ल ल बहिनी, पानी त हेभी परिरहेको छ बाहिर त है। अब यस्तो पानीको बेलामा पनि मजाले भिडियो बनायो, मजा आयो होइन। अब के छ त अन्तिममा हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूलाई अरू पनि गाडीको डिटेल चाहिएको छ भने चाहिँ हाम्रो शिवज्योतिको पेजलाई फलो गर्न सक्नुहुनेछ। हाम्रो टिकटक आइडी, फेसबुक आइडी होइन, इन्स्टा, युट्युब जम्मैतिर फलो गर्न सक्नुहुनेछ। गाडीको बारेमा सबै जानकारी तपाईँहरूले पाउन सक्नुहुनेछ भने हाम्रो अटल ग्रुपलाई पनि फलो गरेर हाम्रो गाडीहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ।
बहिनीलाई आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।